नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ यस लोकसेवा चौतारी युट्युब च्यानलमा। आजबाट मैले प्रत्येक हप्ता गोरखापत्रमा प्रकाशित हुने लोकसेवा आयोग सम्बन्धी सामग्रीको वस्तुगत खण्डलाई भिडियोको रूपमा ल्याउँदैछु। च्यानललाई सब्स्क्राइब गरेर प्रत्येक हप्ता हेर्न नछुट्नुहोला। अब प्रस्तुत गर्दैछु 2081 साल साउन 16 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा सामग्री। गोरखापत्रमा प्रकाशित हुने सामग्रीहरू चाहिँ लोकसेवा आयोगको परीक्षाको हिसाबबाट निकै महत्त्वपूर्ण हुन्छ। यो प्रत्येक परीक्षामा यहाँबाट चाहिँ परेकै हुन्छ। यसमा विशेष गरेर चाहिँ समसामयिक चाहिँ विषयवस्तुहरूलाई समेटेको हुन्छ र समसामयिक विषयवस्तुबाट चाहिँ प्रश्नहरू प्रत्येक इक्जाममा परेको नै हुन्छ। त्यही भएर चाहिँ सम्भव भएसम्म गोरखापत्रको चाहिँ यो खण्ड चाहिँ विशेष गरेर हेर्नु होला। अब मेरो भिडियो पनि आउँछ, मेरो भिडियो हेरे पनि हुन्छ, नभए पुराना पुरानाहरू खोजेर अन्तबाट चाहिँ पत्रिकाहरूकोबाट पाइन्छ, त्यो गरेर हेर्नु होला। परीक्षा दिनु अघि यो सामग्रीहरू चाहिँ एकचोटि आफू कन्फिडेन्ट भएर जानु होला। यो सबबाट प्रश्नहरू प्रत्येकचोटि पर्छ नै है त, यसलाई चाहिँ नछुटाउनु होला। अब छ एक नम्बरमा मैले अब सुरु गरेँ है त। हेल्ने पासपोर्ट इन्डेक्स 2024 नेपाल कतिौँ स्थानमा रहेको छ? 98औँ स्थानमा। अनि 2023मा कति थियो? 103औँ स्थानमा थियो, अहिले 98औँ स्थानमा आयो। हेल्ने पासपोर्ट इन्डेक्स 2014 अनुसार नेपालबाट 39 राष्ट्रहरूमा यात्रा गर्न फ्री भिसा उपलब्ध हुनेछ है त। र मैले अब सबै डिटेल चाहिँ तपाईँहरूलाई मैले पढिनँ, यो ऊ पनि हुन्छ, लामो पनि हुन्छ भिडियो, अनि अलि सबै कुरा आवश्यक पनि हुँदैन अब डिटेल जति दिएको जति। र अनि सूचीको सबैभन्दा एक नम्बरमा कुन राष्ट्र छ? शीर्ष स्थानमा सिङ्गापुर रहेको छ शीर्ष स्थानमा। र सूचीको चाहिँ सूचीमा Somalia, Pakistan, Yemen, Iraq, Syria र अफगानिस्तान क्रमशः सबैभन्दा तल रहेका छन्। सबैभन्दा तल यो अफगानिस्तान भयो है त। सुरुमा एकमा सिङ्गापुर, दोस्रोमा अफगानिस्तान। त्यसै दोस्रोमा छ नेपालको प्रशासनिक इतिहासमा पहिलो पटक महिला मुख्य सचिव बन्न सफल व्यक्तित्व को हुन्? महिला मुख्य सचिव बन्न व्यक्तित्व लीलादेवी गर्तौला, 2081 साउन 10 गते। 2023 23मा तेह्रथुमको म्याग्लुङमा जन्मिएकी गर्तौला 58 वर्ष उमेर हदका कारण 15 भदौमा सेवानिवृत्त हुनेछन्। अनि अर्को छ 52मा चाहिँ यो शाखामा उपसचिवमा 63, 70मा सचिव है त। अनि अर्को निजामती सेवामा पहिलो महिला सचिव चन्द्रकला किरण, चन्द्रकला किरण पहिलो सचिव चाहिँ है, मुख्य सचिव लीलादेवी गर्तौला, सचिव चन्द्रकला किरण। अनि 33औँ अर्को 3 नम्बर छ, 33औँ ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिलेदेखि सुरु भयो? 2024 जुलाई 16-26 गतेदेखि अगस्त 11सम्म सञ्चालन हुने पेरिस, अहिले हाल चलिरहेको छ है यो चाहिँ जुलाई 26 पेरिसमा भएको। यो प्रश्न यहाँबाट नै आउन सक्छ, यो कतिौँ हो भनेर नै आउँछ, 33औँ ग्रीष्मकालीन ओलम्पिक। अनि 4 number the spirit of law नामक कृतिका रचनाकार को हुन्? स्पिरिट अफ ल मोन्टेस्क्यू। अब यी कृतिहरू चाहिँ अब एकदमै महत्त्वपूर्ण छन् है, यो चाहिँ प्रश्न सोधिरहने कृतिहरू हुन्। Divine Comedy Dante, Freedom from Fear Aung San Suu Kyi, the Prince Nicolas Machiavelli, Metaphysics अरस्तु, सोसल कन्ट्र्याक्ट जिन ज्याक रुसो। योहरू चाहिँ सबै एकदमै महत्त्वपूर्ण छ है यो कृतिहरू। पुराना अलि पौराणिकहरू पनि हुन्, अलि पुरानै हुन्, अलि धेरै अहिलेको समसामयिक भन्दैनन् होइन। फ्रेन्च रेभोल्युसनसँग सम्बन्धित कृतिहरू यस्ता यस्ता कृतिहरू हुन्, यो चाहिँ अलि आवश्यकै हुन्छ, पढ्नु होला। विश्व बाघ दिवस कहिले मनाइन्छ? विश्व बाघ दिवस जुलाई 29 गते। 2024 को नारा कार्यका लागि आह्वान। विश्व बाघ दिवस 2011देखि मनाउन थालिएको हो। अर्को छ चाणक्य नीति चाणक्य नामले चिनिने कौटिल्यको वास्तविक नाम के हो? विष्णुगुप्त। धार्मिक, पर्यटकीय एवं जैविक विविधताको हिसाबले महत्त्वपूर्ण बुर्जाताल कहाँ रहेको छ? बुर्जाताल कहाँ रहेको छ? बुर्जाताल कहाँ रहेको छ? बुर्जाताल सुनसरी। अनि 8 नम्बर छ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष कसलाई नियुक्त गरियो? यी सबै लेटेस्ट कुराहरू है। प्राध्यापक डाक्टर शिवराज अधिकारी 2081 साउनमा प्राध्यापक डाक्टर शिवराज अधिकारी राष्ट्रिय योजना आयोगको उपाध्यक्ष। प्रेम प्रकाश मल्ल मधुकर स्मृति पुरस्कारबाट सम्मानित स्रष्टा को हुन्? गजलकार खगेन्द्र गिरी कोपिला, नेपालगञ्ज, पुरस्कार राशि 51,111। 10 नम्बर छ भूप्रगबाट पहिलो पटक टेलिफोन सञ्चालन गरिएको जिल्ला सञ्चालन भएको जिल्ला कुन हो?
मुस्ताङ। बेलायतको बाथमा आयोजित 65औं अन्तर्राष्ट्रिय ओलम्पियाड 2024मा नेपाललाई अनरेबल मेन्सन अवार्ड दिलाउने विद्यार्थी को हुन्? कृतेश ढकाल र श्रेयस शर्मा बास्तोला। बेलायतमा भएको उसमा है ओलम्पियाड, अन्तर्राष्ट्रिय ओलम्पियाड 2024मा कृतेश ढकाल र श्रेयस शर्मा बास्तोला। अब यसलाई मैले अब धेरै आवश्यक हुँदैन जस्तो लाग्छ, मैले यसलाई छोडिदिएँ। अब यो पनि तपाईँहरू हेर्न चाहिँ तपाईँलाई आवश्यक हुन्छ भने हेर्नु होला, स्क्रिनसट गरेर राखेर हेरे नि हुन्छ। यो चाहिँ मलाई धेरै आवश्यक हुन्छ जस्तो लागेन है। ल अब अर्को छौँ। प्रसिद्ध म्यागजिन टाइम्सद्वारा 2024मा जविसका लागि तयार पारिएको संसारका 100 उत्कृष्ट ठाउँको सूचीमा पर्न सफल नेपालको पर्यटकीय स्थल कुन हो? बुरहान वाइल्डरनेस क्याम्प बर्दिया। यो इम्पोर्टेन्ट हुन्छ है यो क्वेसन, बुरहान वाइल्डरनेस क्याम्प बर्दिया। अब एसिसी महिला T20 Asia cup T20 cricket प्रतियोगिताको उपाधि कसले जित्यो? श्रीलङ्का। उपविजेता भारत 2024। अनि यो पुरुषको चाहिँ भारतले जितेको छ, उपविजेता श्रीलङ्का है, ठ्याक्क उल्टो छ। पुरुषको भारत विजेता, उपविजेता श्रीलङ्का, महिलाको विजेता श्रीलङ्का, उपविजेता भारत। ल यसलाई पनि मैले धेरै आवश्यक छैन त्यो है, तर मैले उ गर्न। सार्क सचिवालयबाट नियमित रूपमा प्रकाशित हुने पत्रिकाको नाम के हो? पिजन। सार्क सचिवालयबाट नियमित रूपमा प्रकाशित हुने पत्रिका नाम पिजन। नेपालमा भारतको पहिलो माओवादी दूतावास कहिले र कहाँ खोलियो? 2061 माघ 4 गते वीरगञ्ज। 2061 माघ 4 गते वीरगञ्ज। नेपाली शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार कसलाई प्रदान गर्यो? लेवाल त्रिरत्न पुरस्कार शिक्षाविद डाक्टर प्राध्यापक डाक्टर विद्यानाथ कोइराला। पुरस्कार राशि 1,11,101 रुपियाँ रहेको। कवि शिरोमणि लेखनाथ पौडेल, बालकृष्ण सम, महाकवि बालकृष्ण सम र लक्ष्मीप्रसाद देवकोटाको स्मृतिमा शिक्षा परिषदले लेवाल त्रिरत्न पुरस्कार स्थापना गर्यो। लेवाल भनेको लेखनाथ पौडेल, बालकृष्ण सम र लक्ष्मीप्रसाद देवकोटा है त, लेवाल त्रिरत्न पुरस्कार। 17 छ, ब्रिक्स ब्याङ्कको प्रधान कार्यालय कहाँ रहेको छ? ब्रिक्स ब्याङ्कको प्रधान कार्यालय साङ्घाईको चीनमा। सरकारी कार्यालयहरूका साइनबोर्ड नेपालीमा राख्नुपर्ने व्यवस्था कहिलेदेखि भएको हो? 2018 जेठ 9 गते। 2018 जेठ 9 गते। नेपालको सबैभन्दा उच्च स्थानबाट बगेको अरुण नदीलाई अर्को के नामले चिनिन्छ? फुङचु। फुङचु अरुण नदीको अर्को नाम फुङचु। यो चाहिँ तिब्बती भाषामा है यो फुङचु। अर्को 20 नम्बर र अर्को अन्तिम प्रश्न छ, समुद्र संरक्षण सम्बन्धी युएनको हाइसी ट्रिटी कहिले भएको थियो? 2023 मार्च 4 गते। 2023 मार्च 4 गते। सन् 1982 को समुद्र संरक्षण सम्बन्धी अन्तर्राष्ट्रिय सम्झौतालाई हाइसी क्षेत्रको व्यवस्था गरेको थियो। अब यसमा चाहिँ समुद्रको चाहिँ कति मिटरभन्दा यहाँ 200 मिटरभन्दा गहिरो उत्खनन गर्ने कार्यलाई पूर्ण रूपमा नियन्त्रण गरिएको छ। माछा मार्ने यो चाहिँ जथाभावी रूपमा माछा मार्ने, जलविहार गर्ने, साथै 200 मिटरभन्दा गहिरो उत्खनन गर्नलाई यो चाहिँ समुद्रको संरक्षण सम्बन्धी उसको लागि हो गरिएको हो है। सन्धिको अर्को हो महत्त्वपूर्ण पाटोको रूपमा हाइसी क्षेत्रको कुनै पनि गतिविधि गर्दा वातावरणीय अध्ययन प्रतिवेदन गर्नुपर्ने रहेको छ। प्रस्तुतकर्ता टङ्क केसी। ल अब साथीहरू आजको लागि यो गोरखापत्रको भिडियो चाहिँ समाप्त भएको। यो मेरो गोरखापत्रको सिरिजको पहिलो भिडियो। भिडियो कस्तो लागेको छ कमेन्ट गर्नुहोला र भिडियो राम्रो लागेको र यहाँसम्म हेरिरहनु भएको छ भने भिडियोलाई लाइक गर्दै च्यानललाई सब्सक्राइब गर्नुहोला र अन्य यस्तै यस्तै लोकसेवा तयारी सम्बन्धी भिडियोहरू हेर्नुबाट नछुट्नुहोला। र अब अर्को हप्ताबाट प्रत्येक हप्ता गोरखापत्र सम्बन्धी भिडियो पनि आउने नै छ, हेर्दै गर्नुहोला। तपाईँहरूको आफ्नै लोकसेवा चौतारी। धन्यवाद।